हुन्छ, आज फेरि पनि हजुरको बिचमा मैले एउटा भिडियो लिएर उपस्थित भएको छु र योभन्दा पहिला पनि मैले दुई तिनवटा भिडियोहरू अपलोड गरेको छु र आज चाहिँ मैले तपाईहरुको बिचमा जीवन गवाहीको रूपमा भिडियो बनाएको छु। विशेष गरी भिडियो बनाउनको लागि म त्यति धेरै ज्ञानी र त्यति धेरै ज्ञान भएको व्यक्ति त म होइन, भए तापनि एकजना व्यक्ति यहाँ नेटमा हेर्दाखेरि युट्युबमा एकजना व्यक्ति जसको नाम चाहिँ अभिषेक जोशी हो, उहाँको ले चाहिँ धेरै बाइबलको निन्दा गरिरहेको, ख्रीष्ट येशूको विरोध गरिरहेको देख्दाखेरि चाहिँ मलाई पनि भित्रबाट एउटा प्रेरणा जाग्यो कि म पनि मैले पाएको आशिष एक दुई कुराहरू म पनि भिडियो बनाएर नेटमा राख्छु भन्ने एउटा मलाई भनौँ उत्साह जागो, प्रेरणा जागो र मैले आज भिडियो बनाएको छु। सायद हुनसक्छ भने परमेश्वरबाटै पनि हुनसक्छ, प्रभुको इच्छाद्वारै अगुवाई भएको हुनसक्छ। त्यसले गर्दा पहिला पनि धेरै हजुरहरूले हेर्नुभएको छ, धेरै भ्युसहरू भएको छ, त्यसको लागि हजुरहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र अझै पनि एउटा कुरा म के भन्छु भनेदेखि तपाईँहरूले जब भिडियो हेर्नुहुन्छ यहाँ कमेन्ट गरिदिनु होला, कमेन्टमा केही लेख्नुहोला, चाहे राम्रो होस् चाहे नराम्रो होस्, कमेन्ट गरिदिनु भयो भनेदेखि चाहिँ अनि के हुन्छ भनेदेखि ए साथीहरूले यसरी हेर्दै हुनुहुँदो भनेर मलाई नि के भन्छ भिडियो बनाउने अरू अरू भिडियो बनाउने पनि जोस हुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र विशेष गरी आउनुहोस्, म जीवन गवाही भन्नुभन्दा पहिला चाहिँ मेरो नाम हो सोम बहादुर सुनार र म चाहिँ सुनार घरानामा छु र म चाहिँ कार्बी आङलोङ आसामबाट हुँ। र विशेष गरी म क्रिस्चियन किन भएँ अनि कसरी म क्रिस्चियन भएँ अनि कसरी येशू ख्रीष्टलाई मैले चिनेँ अनि पाएँ भन्ने कुरा चाहिँ म तिनै कुरा लिएर म ती सबैको गवाही चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र म चाहिँ सबैभन्दा पहिला सानोमा हुर्केको बढेको गाउँ चाहिँ बाहुन गाउँ हो। गाउँको नाम चाहिँ मैले भन्दिनँ, त्यो बाहुन गाउँमै म हुर्केको बढेको हो र ती बाहुन गाउँहरूसँगै बाहुनहरूसँगै साथी सङ्गीहरू सबै बाहुनहरू थिए। र त्यसरी हुन त मैले पहिला सम्पूर्ण कुरो अघिल्लो भिडियोमा मैले भनेको छु, त्यसले गर्दा म छोटकरीमा तपाईँहरूलाई म भन्न चाहन्छु। र त्यसरी बाहुन गाउँमै बस्ने बाहुन साथीहरू थिए, उहाँहरूसँगै खाने हिँड्ने डुल्ने सबै कुरा उहाँहरूसँगै थियो। र त्यसरी जब एक दिन चाहिँ एउटा ठुलो दुर्घटना मेरो जीवनमा आयो। त्यस्ता बहुत घटनाहरू आइरहेको थिए, तर ती सबै कुराहरू चाहिँ हामी भनौँ त्यस्तै थियो। तर एउटा डरलाग्दो घटना चाहिँ हाम्रो जीवनमा हाम्रो परिवारमा घट्यो। र त्यो घटना चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि एकजना बाहुन केटासँग मेरी बहिनीको चाहिँ प्रेम भएछ र उनीहरू मन परापर भएछन्। अनि त्यस्तो भएपछि चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि भित्रभित्रै उनीहरूको गर्भ अवस्था पुगेछ, प्रेग्नेन्ट भइसकेछ। त्यस्तो भएपछि पछि घरमा थाहा भयो, आमाहरूले थाहा पाउनुभयो। अनि जब त्यो कुरा थाहा भएपछि अनि सोधीखोजी गर्न थाल्यो। सोधीखोजी गर्दाखेरि चाहिँ यो कसरी भयो के भयो भनेर सोध्दै गर्दाखेरि चाहिँ अनि त्यही हाम्रो छिमेकी बाहुन केटासँग त्यस्तो कुरा भएको रहेछ भनेर थाहा भयो। त्यहाँबाट चाहिँ हामीहरू यी कुराहरूलाई खोजी गर्न थाल्यो र अनि जब समाज जुटाएर अब यी सब कुरा बातचित गर्दा कसो गर्दा चाहिँ होला भनेर सोध्दै गर्दाखेरि चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि होइन, यसरी कामीहरूले चाहिँ हाम्रो नाक काटिन्छ र त्यो यिनीहरूले चाहिँ यहाँ हाम्रो गाउँमा राख्नु हुँदैन, यिनीहरूलाई चाहिँ खेदाउनु पर्छ, बाहुन समाजको नाक काटे कामीहरूले भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभयो। अनि कुरा मिल्दो भएन। कुरा नमिल्दाखेरि हामी पनि मानेनौँ। नमान्दाखेरि चाहिँ के भयो भनेदेखि मलाई एउटा गलत आरोप लगाएर अनि मलाई चाहिँ जेलमा राखियो। र म चाहिँ त्यतिखेर सानै थिएँ, सानै 18-20 वर्षको थिएँ र अनि मलाई चाहिँ जेलमा राखियो। जेलमा राखेपछि चाहिँ अझै ठुलो उहाँहरूले पोइन्ट बनाएर चाहिँ अनि अत्याचारहरू गरेर अनि हाम्रो आमाहरूलाई पनि गाउँबाट निकालियो। मेरो घरद्वार सबै कुरा छोडेर, खेतबारी बगान सबै छोडेर त्यहाँबाट चाहिँ हामीहरू के भयो गाउँबाट निक्लेर हिँड्यौँ र कुनै तरिकाको मैले इन्साफ पाइनँ। नपाएर चाहिँ हामी त्यहाँबाट हिँड्नु पर्यो। हिँडेपछि चाहिँ नि आमाहरू पनि आएर यो मकेराम भन्ने जग्गामा यो एउटा गाउँमा आएर बस्नुभयो। अनि त्यतिखेर चाहिँ अनि म पनि जेलमा थिएँ। अनि जेलबाट पछि गएपछि चाहिँ अनि भनौँ सरकारले मेरो कुनै आरोपहरू नपाउँदाखेरि चाहिँ प्यार जामिन भएर गभर्मेन्टले छोडिदियो। प्यार जामिन भन्छ, प्यार जामिनमा चाहिँ मलाई छोडिदियो। छोडिदिएपछि चाहिँ कुनै भनौँ गल्ती नपाउँदाखेरि त्यसरी निःशुल्कमा भनौँ कुनै तारिक पनि धाउनु नपर्ने त्यति सजिलै तरिकाले छोडिदियो, सायद परमेश्वरको अनुग्रहद्वारा होला। अनि त्यसरी जब छोडिदिएपछि चाहिँ म जब जेलबाट निस्केपछि चाहिँ अनि मेरा जीवनमा बहुत ठुलो प्रश्न उठ्न थाल्यो। मेरा भित्र हृदयबाट अरे साँच्चै एउटा म साधारण मान्छेको अगाडि त म अछुत छु, साधारण मान्छेको अगाडि त म केही मूल्यको छुइनँ भनेदेखि चाहिँ आज साँच्चै नै झन् भगवान् ईश्वरको अगाडि त म झन् कुन स्थितिको होला, म के होला र, के मूल्यको छु होला र भनेपछि साँच्चै नै यो हिन्दू धर्म भनेको अनि भनौँ हिन्दू किताबहरू अनि भनौँ यी देवी देवता भगवान् भनेको त पक्का हिन्दूकै रहेछन्, ए भनौँ बाहुन क्षेत्रीहरूका रहेछन्। तर यो हाम्रो सानो जातिको सुनार जातिको ईश्वर चाहिँ को होला भन्ने त्यस्तो खालको चाहिँ एउटा भित्र मनबाट जलन र पीडन त भयो। अनि सत्य के हो भन्ने खालको भित्र मनबाट एउटा प्रश्न उठ्न थाल्यो। त्यहाँबाट चाहिँ मैले एकान्तमा धेरै अनि प्रश्न गर्ने, अनि धेरै एक्लो एक्लो जग्गामा जाने, अनि जङ्गल जङ्गलभित्र गएर बस्ने, अनि त्यहाँबाट ढुङ्गा औँधी चढेर एकदम ठुलो ठुलो राम्रो ढुङ्गामा भेटेपछि त्यहाँ चढेर त्यहाँ पो भगवान् बोल्छन् कि के जवाब पाउँछु कि मैले भनेर केही एउटा आशा वा केही एउटा आशाहरू पाउँछु कि भन्ने जस्तो मलाई लाग्थ्यो। र त्यसरी ढुङ्गामा चढेर पनि निकै बेर बस्ने, जङ्गल जङ्गल घनघोर एकान्त जङ्गलमा स्वाँ गरेर आवाज आउने कहाँ कहाँ हुन्छ त्यस्तो जग्गामा जाँदा चाहिँ त्यहाँ भगवान् बोल्छन् कि भनेर चाहिँ मलाई त्यस्तो विचारहरू हुन्थ्यो। अनि त्यसरी म एकान्तमा धेरै हिँड्ने, तर मैले प्रश्नको जवाब काहीँ नभेट्दाखेरि चाहिँ यो केही पनि होइन रहेछ, अनि भगवान् ईश्वर भनेको पनि केही होइन रहेछ, बरु संसार केही छैन भने जस्तो लागेपछि अनि म पछि खराब भएँ। अनि त्यहाँबाट मैले केही पनि आफूलाई नसोच्ने, आमा बाउलाई पनि नसोच्ने भएर चाहिँ अनि म रक्सी जाँडहरू खाने, त्यहाँबाट फौदारीहरू गर्ने, बरु बाहुन साथीहरू देख्दाखेरि चाहिँ कुटाकुट गर्न मन लाग्ने, कोही कोही बेला हानिन्थ्यो पनि, कहिले उनीहरूले पनि हान्ने, त्यस्तो पो मलाई त विचारहरू आउन थाल्यो। अनि जब त्यस्तो भइसकेपछि चाहिँ अनि पछि एकदमै म बिग्रेँ, नराम्रो गरी बिग्रेँ, अनि एकदमै जाँड रक्सीमा डुबेँ, नराम्रो कुराहरूमा, नराम्रो भनौँ विचारहरूमा जब म डुबेपछि चाहिँ अनि म एकदमै लास्टै भएको थिएँ। अनि त्यो समयमा एक दिन म चाहिँ काम गरिन्थ्यो। काम गर्दाखेरि चाहिँ एक दिन एउटा साथी थियो मेरो काम गर्ने, म चाहिँ कोइला खानीमा काम गर्थेँ र कोइला खानीमा एकजना साथी थियो, उहाँले चाहिँ लु के भन्नुभयो भनेदेखि गिर्जा जाउँ भनेर भन्नुभयो। अनि मैले भने हैट, म त गिर्जा जान्न, म भगवान् ईश्वर मान्दिनँ, म केही त्यस्तो मलाई केही छैन, त्यसले गर्दा म जान्न, मलाई चर्च जानु छैन, मलाई भगवान् ईश्वर मान्नु पनि छैन भनेर मैले उहाँलाई भन्दाखेरि होइन, हाम्रो चर्चमा चाहिँ आज एउटा पार्टी छ विवाहको, जाउँ न भनेर उहाँले एकदमै राम्रो गरी मलाई फकाउनु भयो। त्यसो भनेपछि अनि मलाई ल न त साथीले भनेको भनेर जब म गएँ, अनि जब त्यो उहाँसँग जाँदाखेरि चाहिँ चर्च सङ्गतिमा भित्र पस्यो, एक प्रकारको उहाँहरूको आराधना, उहाँहरूको भजनहरू सबै कुरा देख्दा चाहिँ भित्रबाट एक प्रकारको खुसी आनन्द जस्तो मलाई लाग्यो। अनि यहाँ केही छ जस्तो मलाई लाग्यो। अनि जब त्यति भयो, त्यो आराधना सक्यो, बाहिर निक्लेपछि चाहिँ त्यहाँ बस्यो, पार्टीहरू खाँदाखेरि चाहिँ त्यहाँनिर भनौँ सँगै बसेर खाँदाखेरि विभिन्न वर्गका विभिन्न जातिहरू त्यहाँ भयो। त्यतिखेर हेर्दाखेरि चाहिँ कोही छेत्री, कोही बाहुन, त्यसरी कोही सानो जात ठुलो जात सबै एकसाथ भएर बसेको, त्यहाँ छोइछातको कुरा नहुँदाखेरि चाहिँ अनि मलाई एक प्रकारको प्रश्न लाग्यो, यो चाहिँ के हो त भन्ने खालको प्रश्न लाग्यो। अनि प्रश्न लागेपछि अनि मलाई बाइबल पढ्ने इच्छा जाग्यो। तब मैले उहाँहरूसँग बाइबल मागेँ अनि मैले बाइबल पढेँ। अनि बाइबल पढ्दै जाँदाखेरि भित्र मजा लाग्यो, राम्रो लाग्यो। बाइबलले धेरै कुराहरू, ज्ञानका कुराहरू गरेको, बुद्धिका कुराहरू अनि प्रेमको कुराहरू जब गरेको जब पाएपछि चाहिँ अनि मलाई साथीहरूसँग करिब हुँदै गएँ, क्रिस्चियनहरूसँग नजिक हुँदै गएँ र उहाँहरूको प्रेमहरू सबै कुरो मैले बुझ्न पाएँ र उहाँहरूको बोली वचनहरू पनि एकदमै राम्रो, उहाँहरूसँग सङ्गति गर्न थालेँ। तब बोली वचनहरू पनि एकदमै राम्रो, यति नरम साथले बोल्ने। अनि उहाँहरूको चाहिँ भनौँ उहाँहरूसँग केही छ, उहाँहरूसँग केही छ, उहाँहरू भित्रबाट एउटा त्यस्तो खालको भनौँ विचारहरू आएको होइन, उहाँहरूसँग केही छ, पक्का पनि छ, उहाँहरूसँग एउटा केही शक्ति छ, उहाँहरूसँग पक्का ईश्वर छ जस्तो मलाई त्यस्तो खालको प्रभाव पार्न लाग्न थाल्यो। अनि त्यसो भएपछि पछि मैले बाइबल पढ्दै गएपछि के भयो भने साथीहरूसँग मैले बप्तिस्मा लिएँ। अनि बप्तिस्मा लिएँ अनि म क्रिस्चियन भएँ। अनि क्रिस्चियन भएपछि चाहिँ म पनि रेगुलर एकदम भनौँ कन्टिन्यू सधैँ अनि म गिर्जा जान थालेँ। अनि गिर्जा जाँदाखेरि चाहिँ अनि मैले भनौँ उहाँहरू चाहिँ प्रार्थना गर्नुहुन्थ्यो। अनि मैले चाहिँ एउटै प्रश्न गर्थेँ, अनि प्रभु यो ब्रह्मा विष्णु महेश्वर चाहिँ को हुन्, अनि यो चार वेद 18 पुराण चाहिँ के हो र प्रभु अनि येशू ख्रीष्ट चाहिँ को हो, बाइबल चाहिँ के हो, म खालि त्यस्तै मात्रै प्रार्थना गर्थेँ। किनकि पहिला चाहिँ म ईश्वर भगवान् छैन भन्ने लाग्थ्यो, तर जब म त्यसरी क्रिस्चियन भएर चर्च जान थालेपछि अनि मलाई त्यस्तो खालको प्रेरणा आउन थाल्यो कि के हो कसो हो भन्ने खालको चाहिँ एउटा भित्रबाट प्रेरणा भएर चाहिँ अनि आउन थाल्यो। अनि जब त्यसो हुँदै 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 गएपछि चाहिँ त्यस्तै मात्रै प्रार्थना गर्थेँ। अनि जब चर्चभित्र एक दिन प्रार्थना गर्दै गर्दाखेरि अचानक मेरो पनि आँखाबाट आँसु झऱ्यो, यस्तो आँसु झऱ्यो। अनि जब उहाँहरूले प्रार्थना गर्दा मेरो आँसु झर्दाखेरि चाहिँ म आफै छक्कै परेँ, अरे यो के भएको, यो के भएर मलाई आँसु आयो भनेर मैले आफै बुझ्न सकिनँ। अनि हतार हतार मैले आँसु पुछ्थेँ, किनभने अरूले देख्दाखेरि सरम हुन्छ भनेर मैले आँसु चाहिँ पुछिहाल्थेँ। अनि त्यसरी चाहिँ त्यस्तो हुन थाल्यो। अनि त्यति हुँदाखेरि पनि मैले जुन मेन जवाब चाहिँ मैले पाएको थिइनँ। तर एउटा घटना घट्यो। कस्तो भन्नुहुन्छ भनेदेखि म एक जग्गा गएको थिएँ, एकजना साथीको पाहुनाको रूपमा म गएको थिएँ। त्यहाँ जाँदाखेरि चाहिँ अनि उहाँले एउटा सिडी डिस लगाएर एउटा टेस्टमनी गवाही हेर्दै हुनुहुँदो रहेछ। त्यो गवाही चाहिँ पास्टर सिपी शर्माको गवाही थियो। अनि उहाँले चाहिँ त्यो गवाही दिँदै गर्दाखेरि मलाई सुन्न एकदम मजा लाग्यो, किनभनेदेखि उहाँले म चाहिँ बाहुन घरानाको हुँ र म चाहिँ भनौँ वैदिक धर्म मान्ने, अनि हामी चाहिँ सबै कुरामा तुलसीको मन्जरी हालेर मात्रै खान्थ्यौँ भन्दै गर्दाखेरि चाहिँ अनि मलाई एकदमै खुसी लाग्यो, किनकि उहाँ पनि बाहुन घरानाको हुँदो रहेछ र बाहुनकै कुरा चाहिँ उहाँले के गर्नुहुन्छ होला र सबै कुरो जानेको बुझेको पनि हुनुहुन्छ र म चाहिँ बाहुनसँगै अब फाटो छिनो पनि भएको छु र उहाँले चाहिँ अनि आज के चाहिँ भन्नुहुन्छ होला भनेर चाहिँ उहाँबाट मलाई सुन्न एकदम इन्ट्रेस्ट लाग्यो। अनि मैले एकदमै ध्यान दिएर सुनेँ। अनि ध्यान दिएर सुन्दै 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 जाँदाखेरि चाहिँ अनि उहाँले एउटा कुरा भन्नुभयो, त्यो चाहिँ श्रीमद् भगवद् गीताको कुरा गर्नुभयो र त्यसरी चाहिँ उहाँ श्रीकृष्ण र अर्जुनको बारेको कुरा भन्दै जानुभयो। अनि सबै कुरा भन्नुभयो। म डिटेल्स तपाईँलाई भन्नुहुन्न, तपाईँले उहाँको गवाहीमा नेटमै भेटिहाल्नुहुन्छ र त्यो डिटेल्स म भन्दिनँ। तर त्यसबाट एउटा चाखलाग्दो कुरो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि त्यहाँ मलाई टच गर्ने कुरा चाहिँ उहाँले भविष्य पुराणको कुरा गर्नुभयो। त्यतिखेर चाहिँ उहाँले के भन्नुभयो भनेदेखि चाहिँ ईशाह मसीह इति च मम नाम प्रतिष्ठितम ईशाह पुत्र कन्याकुमारी गर्भे सम्भवमा भन्दाखेरि चाहिँ मलाई छ्वास पारेर खुट्टामा केले काँडाले घोचे जस्तो लाग्यो। तब काँडाले घोचे जस्तो हुँदाखेरि चाहिँ त्यहाँबाट आएर जिब्रामा छ्वास्स लाग्यो। अनि जिब्रो यत्रो भएर फुल्यो, त्यहाँबाट टुप्पीमा छस्स गरेर चस्क्यो। चस्केपछि चाहिँ अनि उहाँले उता के के भन्नुभयो मैले सुनिनँ। अनि म चाहिँ एउटा लाटो जस्तो भएर त्यहाँ बसेँ। उहाँले गवाही गरेको भनेको केही मैले सुनिनँ। अनि एकहोरो बसेँ। त्यहाँबाट पछाडि त्यो प्रोग्राम सकियो, त्यहाँबाट आइयो, खानाहरू खाइयो। खाना खाँदाखेरि उहाँले माछा भातहरू बनाएर दिनुभएको थियो। त्यो माछाको टेस्ट कस्तो थियो मलाई स्वाद छैन, किनभने जिब्रो यत्रो सुन्निएको छ। अनि त्यहाँबाट सुत्यो। सुतेर सुतेको पल्टिने बित्तिकै मलाई त निन्द्रा लाग्दैन। यसरी चाहिँ आवाज आउँछ, बाटो सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँमा जान सक्दैन। फेरि अर्को आवाज आउँछ, ईशाह मसीह इति च मम नाम प्रतिष्ठितम। खालि यही आवाज मात्रै रातभरि गुन्जेको छ। यताबाट आउँछ बाटो सत्य जीवन म नै हुँ, यताबाट आउँछ ईशाह मसीह इति च मम नाम। यसरी जब आवाज गुन्जिन्छ, यता फर्केर सुत्छु निन्द्राले छोड्दैन, यता फर्किन्छु निन्द्रा छोड्दैन, उता फर्किन्छु निन्द्राले छोड्दैन, भनौँ ए निन्द्रा लाग्दैन, सरी, उता फर्किन्छु निन्द्रा लाग्दैन, यता फर्किन्छु निन्द्रा लाग्दैन, केही गर्दा पनि म निदाउन सक्दिनँ। तब चाहिँ अनि मलाई के लाग्यो भन्नुहुन्छ भनेदेखि अनि यो के चाहिँ भएको, अब म निदाउँछु भन्छु, फेरि घोप्टो परेर सोध्छु, केही गर्दा निन्द्रा लाग्दैन। अनि एक्कासी बिहान 3 बज्यो, 3-4 जस्तो बज्यो, त्यहाँ भाले बास्यो। भाले बासेपछि त लु उज्यालो भइसक्यो, अब त म निदाउनु पर्छ भन्छु, निदाउनु सक्दैन, खालि त्यही आउँछ आवाज, त्यही नै आउँछ, बाटो सत्य जीवन म नै हुँ, त्यसरी आउँछ आवाज। अनि जब त्यति भइसकेपछि जब उज्यालो उज्यालो हुन आँटेपछि चाहिँ अनि मलाई भित्र हृदयबाट एक प्रकारको प्रेरणा भएर आयो, भित्रबाट प्रेरणा आयो। त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखि भित्रबाट हे प्रभु म कस्तो पापी रहेछु, साँच्चै नै मैले कस्तो नराम्रो जीवन जिएको रहेछु, म कस्तो घोर अपराधी रहेछु, साँच्चै प्रभु, साँच्चै सबै साँच्चै पाप चाहिँ म आजबाट तपाईँलाई दिन्छु र अब म चाहिँ प्रभु तपाईँको इच्छा अनुसारको जीवन म जिउँछु, प्रभु तपाईँको सुसमाचारको जीवन म जिउँछु भनेर अचानक त्यस्तो भित्रबाट प्रेरणा भएर आयो। किनकि म कस्तो पापी रहेछु, म कस्तो अपराधी रहेछु प्रभु, म कति नराम्रो जीवन जिएको रहेछु र अब रहेको बाँकी जीवन चाहिँ अब म तपाईँको निम्ति जिउँछु भनेर जब मैले त भनेको थिएँ, त्यहाँबाट त भित्रैबाट यस्तो खालको आनन्द, यस्तो खालको शान्ति, आनन्द शान्ति भएर आयो, एकदम शान्ति भयो। र त्यस्तो शान्ति कहिले पनि मैले अनुभव गरेको थिइनँ। त्यतिखेर जुरुक्क उठेर म कसलाई बताउँ, कसलाई भनौँ, यो कुरो कसलाई सुनाउँ, म कसलाई गएर प्रचार गरौँ। त्यहाँबाट चाहिँ म एकदमै एकोहोरिन थालेँ, मलाई यस्तो साह्रो आनन्द हुन थाल्यो। अब चाहिँ म कहाँ गएर सुनाउँ, म कसलाई गएर सुनाउँ, म कसलाई भनौँ, म बाटोमा भेट्छु त्यसलाई सुनाउँछु, साधुहरूलाई भेट्छु उहाँहरूलाई पनि सुनाउँछु। म एकदमै भित्रबाट चाहिँ मेरो जलन्त र पीडन्त भएर चाहिँ भित्रबाट चाहिँ मलाई त्यस्तो खालको आनन्द अनि शान्ति आउन थाल्यो।
अनि त्यसरी चाहिँ मलाई भित्रबाट आनन्द शान्ति आयो। त्यतिखेर चाहिँ मलाई यस्तो लाग्यो कि मैले वर्षौँ वर्षौँ गरेको प्रश्न चाहिँ मैले अनि पाएको जस्तो लाग्न थाल्यो। र साँच्चै नै अनि जब त्यो दिनबाट चाहिँ अनि परमेश्वरले मलाई मेरो जीवनमा भएका पीडाहरू सबै कुरो चाहिँ उहाँले मलाई त्यतिखेर चाहिँ अनि म सबै कुरो बिर्सिने शक्ति दिनुभयो, त्यसरी आनन्द दिनुभयो, शान्ति दिनुभयो। किनभनेदेखि अनि त्यहाँभन्दा अगाडिको हेर्नुहोस्, मेरो जीवन यस्तो थिएन। मेरो चाहिँ भनौँ न सबै रक्सी जाँड खाएर स्टिकर स्टिकर काला काला दागी दागी भएको थिएँ, एउटा लुते न लुते थिएँ। अनि जब म त्यो प्रभुमा आएँ, सम्पूर्ण कुरो प्रभुलाई मैले दिएर त्यहाँ त्यागिसकेपछि आजबाट चाहिँ अनि के भयो भनेदेखि यो नयाँ जीवन परमेश्वरले अनि आज तपाईँहरूको बिचमा यसरी यति राम्रो जीवन उहाँले दिनुभयो। त्यसले गर्दा वचनमा के भनेको छ भनेदेखि वचनमा लेखेको छ मत्ती 11:28 हे मेहनत गर्ने र बोझले दबिएका हो, तिमीहरू म कहाँ आऊ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन भनेर उहाँले भन्नुभएको छ। येशूले भन्नुभएको छ, मेहनत गर्ने र बोझले दबिएका हो, तिमीहरू म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि तिमीहरू पिता कहाँ जान सक्दैन भनेर चाहिँ ख्रीष्टले भन्दै गरेको चाहिँ अनि हामीले पाउँदछौँ। त्यसले गर्दाखेरि साँच्चै नै जससँग पुत्र छ त्यससँग जीवन छ। आज साँच्चै नै प्रभुले जुन जीवन मलाई दिनुभएको छ, उहाँको पुत्र ख्रीष्टले नै मलाई यो जीवन दिनुभएको छ। त्यसले वचनले भन्छ जससँग पुत्र छ त्यससँग जीवन छ। अनि त्यसरी चाहिँ अनि मैले जब ख्रीष्टले जुन कुरा भनेको मैले पाएँ कि अझै एउटा कुरो, स्वर्गदेखि मुनि र मानिसको बिचमा अर्को नाउँ दिएको छैन जसद्वारा उद्धार पाइन्छ, त्यो चाहिँ केवल ख्रीष्ट येशूद्वारा मात्र उद्धार पाउँछ। अनि साँच्चै नै म पनि आज जस्तो पीडामा जसरी चाहिँ म आज एउटा संसारको जलन्तमा पीडन्तमा चाहिँ म जसरी डुबेको थिएँ, मैले धेरै प्रश्नहरू गर्थेँ, मैले जवाफहरू कहीँ पनि पाउन सकेको थिइनँ। तर जुन दिन चाहिँ मलाई परमेश्वर प्रभु येशू मसीहले दर्शन दिनुभयो र उहाँले चाहिँ मेरो जीवनमा छुनुभयो, त्यो दिन चाहिँ मैले सम्पूर्ण जीवनका यी दुःखहरू पीडाहरू सबै कुरो ख्रीष्टमा चाहिँ भनौँ शान्ति भए, आनन्द भएर आज मैले शान्ति आनन्द पाएँ। अनि आज मैले नयाँ जीवन पाएँ। अनि यो जीवन चाहिँ तपाईँहरूको बिचमा मैले राख्न सकेको छु। र त्यसरी गर्दाखेरि ख्रीष्ट येशूमै जीवन छ, उहाँमै शान्ति छ, अनि उहाँमा आनन्द छ। त्यसरी मैले धेरै प्रश्नहरू गर्थेँ सत्य के हो भनेर, अनि सत्य चाहिँ प्रभु येशू नै हुनुहुन्छ। त्यसले गर्दाखेरि सत्य जब तिमीहरूमा आउनुहुन्छ, सत्यले नै तिमीहरूलाई स्वतन्त्र पार्नुहुन्छ। किनभने सत्य चाहिँ मेरो जीवनमा, सत्य यानि कि पवित्र आत्मा जब मेरो जीवनमा आउनुभयो तब उहाँले चाहिँ मलाई शान्ति आनन्द दिनुभएको छ। त्यसले गर्दा येशूले भन्नुभएको छ यूहन्ना 14:27 साँच्चै म तिमीहरूलाई आफ्नो शान्ति म तिमीहरूलाई दिनेछु। साँच्चै नै प्रभुले त्यहाँबाट उहाँको शान्ति मलाई दिनुभयो। अनि शान्तिको प्रचार अनि गर्ने, अनि शान्तिको प्रचार एकअर्कामा सुनाउने त्यस्तो चाहिँ अनि प्रेरणाहरू प्रभुले दिनुभयो र आज मलाई नयाँ जीवन दिनुभएको छ। अनि यही नै हो मेरो जीवन गवाही चाहिँ। अनि जस जसले यो गवाही सुन्नुभएको छ तपाईँहरूलाई परमेश्वरले आशिष गर्नुभएको होस्। आमेन।